यी हुन् 27 वर्षीय मदन खत्री। यिनी आफ्नो दाजुको पसलमा काम गर्छन्। यिनको काम भनेको पोखरा लेकसाइड 5 किमीदेखि 7 किलोमिटरभित्र पर्ने बजार बाटोघाटोमा डोनट यानि रोटी नाङ्लोमा यसरी राखेर बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म बेच्दै हिँड्छन्। यिनी शारीरिक अशक्त पनि छन्, यानि प्यारालाइसिस भएको छ यिनलाई। यिनको देब्रे हात खुट्टाहरू दह्रो छैनन्। सबै काम दाहिने हात खुट्टाले गर्ने हो। यिनी यस्तो अशक्त भए तापनि काममा अल्छी भने गर्दैनन्। यिनी भन्छन्, म काम गरिनँ भने त के गरौँ कसो गरौँ हुन्छ। यिनले 12 घन्टा काम गरे बापत महिनाको जम्मा 4000 तलब आफ्नो दाजुबाट पाउँछन् र यही 4000 तलबबाट यिनी भन्छन्, मैले झापामा खेत पनि किनिसकेको छु। आउनुहोस् दर्शकवृन्द, यिनै मदन खत्रीसँग गरिएको कुराकानी सुनौ।
यहाँको शुभ नाम बताइदिनु होला पहिला।
मेरो नाम मदन खत्री।
मदन, तपाईँले यो जुन तपाईँको मेहनत यो लेक साइड पोखराभरिमा एकदमै देखिन्छ, जुन यहाँ यो यसरी रोटी पनि तपाईँले लिएर हिँडिराख्नु भएको छ बिहान बेलुकी, तपाईँको ड्युटी कति बजेबाट कति बजेसम्म हुन्छ?
हजुर। मेरो ड्युटी बिहान 6 बजे निक्लिन्छु अनि 11-12 बजे गएर खाना खाएर अनि फेरि त्यसपछि खाना खाएर फेरि हिँड्ने अनि त्यो बेलुकैसम्म हो।
तपाईँले यो घरमा तपाईँले आफैले कसले बनाउँछ तपाईँको यो डोनट?
मेरो ताइले बनाउनु।
ए, दाइले बनाउनुहुन्छ।
हजुर।
दिनमा तपाईँले अहिले एउटा यो प्लास्टिकको पोकामा कतिवटा जति डोनट छ भनेपछि दिनमा तपाईँले कतिवटा बेच्नुहुन्छ?
12वटा। पहिले त अलि धेरै नै, पहिले पहिले त धेरै नै बेचिन्थ्यो के अरे, अहिले त व्यापारै छैन कि।
कसरी तपाईँले फुटकर बेच्नुहुन्छ एउटाको?
म प्याकेट लानेलाई प्याकेटै, फुटकर लानेलाई फुटकर, जति लगे पनि हुन्छ।
कसरी छ प्याकेट? प्याकेट लगे कसरी छ? अलि होलसेलमा पाउँछ?
प्याकेट होलसेल 130,
अनि एउटा लगेदेखि 15।
एउटा 15। हजुर।
जस्तो तपाईँले 130मा फुला पुरा प्याकेटमा बेच्नुहुन्छ, 15मा बेच्नुहुन्छ भने तपाईँले बेचेको खरिदेको होटल रेस्टुरेन्टवालाले कतिमा बेच्छन् त्यहाँ फेरि?
त्यो होटलमा त मैले दिन्न नै, तर पनि होटलमा राखे पनि त्यो 130 रुपियाँ दर्जन राखेपछि उनीहरूले नि 15मै बेच्यो भने 50 रुपियाँ फाइदा हुन्छ।
कतिवटा एउटा प्याकेटबाट?
हजुर।
ए, धेरै जसो तपाईँको यो डोनट कसले खान्छन्?
हजुर।
बच्चाले खान्छन् कि जवानले खान्छन् कि वृद्धले खान्छन्?
खाना त सबैले खान्छ खै अब।
भनेपछि यो डोनट घरमा कसले बनाउँछ?
दाइ भाउजू।
दाइले। अनि त्यसमा तपाईँले तपाईँको आफ्नै दाइ,
हजुर, आफ्नो दाइ।
अनि तपाईँलाई जब यसरी तपाईँ मेहनत गरेर हिँड्नुहुन्छ, के तपाईँलाई तपाईँको दाइ भाउजूले विदेश जा अथवा तपाईँलाई किन विदेश जाउँ जाउँ मन भएन?
मन त छ नि, तर के गर्ने र।
तपाईँको एजुकेसन पढाइ कति छ?
पढाइ त खासै धेरै थिएन, 5-6 क्लास हो। फेरि मेरो एउटा समस्या छ कि मेरो यो पुरा यो पाटो चल्दैन,
त्यो के भएर चलेन तपाईँको त्यो पाटो?
प्यारालाइस भएको।
कसरी भयो?
पहिले 4-5 वर्षको हुँदै यस्तो भयो।
अहिले चलाउनुहोस् त।
चल्नलाई चल्छ, कामै गर्दैन हात खुट्टा, यो पुरै पाटो। यो हात खुट्टा चल्छ तर उम्ला चल्दैन,
भनेपछि अहिले यस्तो अवस्थामा पनि तपाईँलाई विदेश चाहिँ पाएदेखि जाउँ जाउँ जस्तो लाग्छ?
लागिरहेको छ।
कुन देशतिर जाउँ जस्तो लाग्छ?
अब अन्त त कहाँ हुने, त्यही साउदी, कतार, दुबई, राम्रो ठाउँ कता छ त्यतै।
अनि दाइ भाउजूले चाहिँ के भन्नुहुन्छ विदेश?
केही गर्ने छैन।
तपाईँले यो डोनट यसरी बेचे बापत के तपाईँलाई कुनै के छ दाइ भाउजूले एक्स्ट्रा पैसा दिनुहुन्छ कि कुनै केही दिनुहुन्छ कि के हुन्छ कि ए तलबमा दिनुहुन्छ है?
दिनुहुन्छ, तलब दिनुहुन्छ।
बडो राम्रो कुरा। कति पाउनुहुन्छ तपाईँले तलब महिना?
4-5 हजार, 4-5 हजार।
कति महिनाको?
हजुर हजुर, सबै दियो।
खाना बस्नु हुँ चाहिँ पाइयो? ए, तपाईँले कुनै दिन पनि चाहिँ छ यस्तो डोनट बेच्न नहिँडिहालेको दिन कुनै दिन छ?
त्यो अब दसैँ तिहारमा।
नत्र 24 घन्टा तपाईँ हिँड्नुहुन्छ। एकबार हाम्रो जानकारी दिनु, कति घन्टा तपाईँले ड्युटी गर्नुहुन्छ अरे?
म बिहानदेखि बेलुकैसम्म।
कताको भागमा तपाईँले बेच्नुहुन्छ यो रोटी?
बिहान चाहिँ लेक साइडभरि मात्रै, दिउँसो कहिले छोरीपाटन, कहिले बिरौटा, कहिले मालेपाटन, कता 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 हिँड्दै।
तपाईँ हिँडेरै? त्यतिखेर तपाईँलाई अलि थकाइ लाग्ने, कहिलेकाहीँ बसौँ बसौँ लाग्ने तपाईँलाई हुँदैन त्यस छुट्टी?
अहिले त त्यस्तो हुँदैन, बानी परिसक्यो, अब त त्यस्तो हुँदैन। बसिराख्यो भने त कहाँ जाउँ कहाँ जाउँ भयो हुन्छ, हिँडेको हिँडे।
त्यो कामै गर्न मन लाग्छ तपाईँलाई?
हजुर।
तपाईँले यहाँ हिँड्नुहुन्छ, रोटी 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 भन्दै तपाईँ कराउँदै पनि हिँड्नुहुन्छ?
हजुर हजुर, कराउँदै हिँड्छु।
तपाईँ कराउँदै हिँड्नुहुन्छ?
हजुर।
करायो भने चाहिँ के भन्छ, एउटा रोटी चाहिँ ले किन्न पऱ्यो भनेर भन्छन्?
होइन, बोलाउँछन्, भाइ भन्छन्, दाइ भन्छन्।
अनि तपाईँलाई अनि तपाईँ जस्तो यहाँ बेच्ने अरू कुनै छन् कि छैनन्?
छन त छन्, तर मेरो जति दुःख गर्नेहरू चाहिँ छैन।
तपाईँलाई यस्तो दुःख गर्नेवाला चाहिँ छैनन्।
छैन।
भनेपछि के लाग्छ, दुःख गऱ्यो भने चाहिँ यही नै नेपालमा गर्न सकिन्छ भन्ने कुरो तपाईँलाई लाग्छ?
हो त्यस्तै, अब के गर्ने, गर्नै पर्यो, अब नगरी नि नहुने, अब के गर्ने, खानु पर्यो, भाडा तिर्नु छैन।
तपाईँको विवाह भएको छ कि छैन? अनि के विवाह गर्न कहिले गर्ने कार्यक्रम छ?
अब त्यो त अब गर्ने हो बिस्तारो,
के भन्नुहुन्छ दाइ भाउजूले, के भन्नुहुन्छ
सोच्दैछु बिस्तारो गर्नुपर्छ।
तपाईँले? के छ यसलाई अब भोलि अब दाइ भाउजूले बिजनेस चेन्ज गर्नु होला रे यो डोनट, अनि अब अथवा तपाईँलाई कहिलेकाहीँ के जस्तो लाग्छ, म निरन्तर जिन्दगीभरि यसै काममा गर्छु भन्छु कि यो काम बाहेक अरू काम पनि मलाई चेन्ज गर्न पा, अरू काम गर्न पा हुन्थ्यो भन्ने जस्तो लाग्छ कि कस्तो के लाग्छ मनमा?
यो चेन्ज गरेर अरू अरू नै काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
के काम गर्न पाए, कुनै काम आउँछ तपाईँलाई यो बाहेक? यो अब तपाईँको त यसमा भिजिहाल्नुभयो।
हजुर, त्यो आउँदैन त नि, त्यही भएर अब के गर्ने के गर्ने भइरहेको छ।
अनि यो महिनाको जम्मा 4000 पाउनु हुँदो रहेछ, यत्रो दिनभरि काम गर्दा त्यति तलबले के तपाईँलाई के सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब अरूको काम गरेको भए त हुन्थ्यो, अब त्यतिमा गरिँदैन थियो के अरे। अब दाइसँग उहिलेदेखि त्यति जमानादेखि बसेर गरिरहेको, अनि अब ठिकै छ त भनेर बसिरहेको छु आफ्नो दाइ।
तपाईँको आफ्नै दाइ भनेपछि अब खाना बस्न तपाईँले त्यहाँ पाउनुभयो, अनि त्यो 4000 महिनै पछि तपाईँले बचाउनु भएको छ, बचत पनि गर्नुभएको छ।
हजुर। हजुर, छ छ छ छ।
ए कति जति बचत गर्नुभयो अहिलेसम्म?
अहिले अलिअलि थियो के अरे, उता घरतिर लगेर हल्का खेत किनेको छु।
तपाईँले महिनाको 4-4 हजार बचाएर तपाईँले खेत किन्नुभएको छ है?
हजुर।
बा, यहीँ
हो, झापा झापा।
झापामा?
हजुर।
खास तपाईँ घर कहाँ, झापा हो?
हजुर।
भनेपछि अहिले तपाईँले के दिन्छ, जो मान्छेहरूले यहाँ नेपालमा काम पाएन भन्छन्, विदेश चाहिँ जान्छन्, जुन काम यहाँ त नेपालमा बसेर साध्यै छैन भन्छन्, तर तपाईँले महिनाको 4000 4000 बचाएर खेत किनिसक्नुभयो। त्यस्ता जुन नेपालमा काम पाइँदैन, नेपालमा केही गरे पनि हुँदैन भन्नेलाई तपाईँले के सल्लाह दिनुहुन्छ?
म त खै के भन्ने अब, म
मेहनत गरे नेपालमा छ भन्नुहुन्छ कि
छ छ हो, गर्न गरेदेखि छ। अब मान्छेले खोज्छन् अब ठुल्ठुलो, अब ठुल्ठुलो खोजेर एकैचोटि ठुलो कहाँबाट पाउँछ।
सानोबाट पनि हामी माथि जान सकिन्छ भन्नुभयो होइन?
हजुर, त्यही हो भनेको।
ल, यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो कुराहरू चाहिँ सुन्न पाइयो यहाँबाट। अनि यहाँको जीवनमा धेरै धेरै उत्तरोत्तर प्रगतिको कामहरू। तपाईँको वर्ष कति भयो भनिदिनु न?
मेरो 27 साल
तपाईँ 27 साले हो?
होइन, 27 वर्ष भयो।
ए 27 वर्ष। ए ल हुन्छ, यहाँलाई धेरै। अन्त्यमा केही भन्न चाहनुहुन्छ? एकदम इम्पोर्टेन्ट के मनमा केही भन्न मन लागेको कुराहरू चाहिँ छ?
छैन।
छैन है?
हजुर।
हस् त, धन्यवाद।